नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अप्रिल फर्स्ट र आज अप्रिल फर्स्ट दिन चाहिँ हामीले मार्केटमा फेरि पनि अलमोस्ट 75 पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। हेभी फल चाहिँ भएको छ अप्रिल फर्स्टको दिन मार्केटले। अप्रिल फुलको दिन अलिकति सरप्राइज चाहिँ दिएको छ है, विथ 12 अर्बको भोल्युम है। आज इनिसियल फेजहरूदेखि नै मार्केटहरूमा जुन हिजो जुन रिकभरीहरू देखेको थियो है, हिजो के रिभर्सल टाइप क्यान्डलहरू चाहिँ फर्म भएको थियो, त्यसलाई कति पनि सपोर्ट चाहिँ गर्न सकेन आज मार्केटले है। इनिसियल फेजहरूदेखि नै मार्केट ओपन हुनको 5-10 सेकेन्ड पछि नै रेड हुन चाहिँ सुरु गर्यो है। त्यो पछि कन्टिन्युस फल चाहिँ मार्केटहरूमा चाहिँ देख्यौँ है। कुनै पनि पोइन्टहरूमा हामीले त्यस्तो राम्रो बाइङ चाहिँ साइड इङ्गेजमेन्ट चाहिँ देखेनौँ है। झन् आज त झन् क्रिटिकल डे है। हिजोको जुन राम्रो रिभर्सल क्यान्डलहरू चाहिँ बनेको थियो त्यसलाई भ्यालिडिटी दिने आज एउटा राम्रो क्यान्डलहरू चाहिँ बन्नुपर्छ, मार्केट फर्किनु छ भने चाहिँ आज एउटा क्रिटिकल डे भन्ने चाहिँ जुन कुराहरू गरेको थिएँ है, आज कति पनि आज बायरहरूको स्ट्रेन्थ चाहिँ देखिनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ, बट कति पनि मार्केटले चाहिँ देखाउन सकेन है। इनिसियल फेजहरूदेखि नै कन्टिन्युस सेलिङ चाहिँ आयो है। अलमोस्ट आज इन्ट्राडे लोको कुरा गर्छ भने अलमोस्ट 90 पोइन्टसम्मले चाहिँ मार्केट घटेको थियो है। लास्टमा चाहिँ अलिकति सानो स्विङहरू चाहिँ आयो, सानो स्विङ पनि फेरि पनि के थियो लोवर लोको फर्मेसनहरू बन्दा बन्दै मार्केट चाहिँ बन्द भएको छ है। विथ 12 अर्बको भोल्युम। यसरी प्यानिक सेलिङहरूमा चाहिँ भोल्युम पनि हामीले हल्का हाई चाहिँ देखिहाल्छौँ है। के तरिका कन्सल्टेसन सुरु हुने है, प्राइसहरू होल्ड गर्ने, धेरै ठुलो फ्लक्चुएटहरू नगर्ने भएपछि हामी चाहिँ भोल्युमहरूमा केही ड्राइनेस चाहिँ देख्छौँ है। बट यसरी जति हो त्यतिमा फालिरहेको है, एउटा प्यानिक सेलै आइरहेको पिरियडमा चाहिँ के हुन्छ, रेन्ज ठुलो हुन्छ। सो अर्डर म्याचिङ धेरै हुन भएको हुनाले भोल्युम पनि ठुलो आउँछ है। 12 अर्बको भोल्युमहरू आएको छ, एकदमै ठुलो है, एकदमै ठुलो गिरावट, एकदमै आजको लागि चाहिँ प्योर प्यानिक सेलिङ भन्न सकिन्छ है। एकदमै प्यानिक सेलिङ चाहिँ आएको छ, जुन रेटमा पाएको छ त्यही रेटमा फालिरहेको छ है। सेलर्सहरूले किता भएकोले चाहिँ बायर पाउने बित्तिकै फालिरहेको छ कि आज एकदमै नराम्रो दिन है आज चाहिँ। र हामीले सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने सबै सब इन्डेक्सहरू त्यही तरिकाको गिरावट चाहिँ छ है, सबैमा एकदम ठुलो इम्प्याक्ट चाहिँ परेको छ। आज ब्याङ्किङ इन्डेक्स 2.31%ले डाउन है। सबै अब यसरी इन्डिभिजुअली भन्नै पर्दैन, सबैमा त्यही तरिकाको इम्प्याक्ट। इभन म्यानुफ्याक्चरिङमा पनि सेम मार्केट जस्तै इम्प्याक्ट चाहिँ हो, बट आरएसएमएलले गर्दा अब म्यानुफ्याक्चरिङ केही दिनको लागि चाहिँ अलिक हायर प्राइसहरू चाहिँ सस्टेन गर्छ। अदर्स इन्डेक्स आज इन्डेक्स घटाउनुमा झन् इनिसियल फेजहरूमा हिजो हामीले के कुरा गरेको ठ्याक्कै त्यसको अपोजिट भइरहेको छ कि आज मार्केट बढ्नको लागि झन् जे जे हुनपर्ने हो मार्केटमा भन्ने कुराहरू चाहिँ गरेको थियौँ है, ठ्याक्कै त्यसको एक्ज्याक्ट चाहिँ अपोजिट चाहिँ भइदिरहेको छ है। आज जे जे हुनपर्ने थियो ठ्याक्कै त्यसैको अपोजिट चाहिँ जुन बढ्नुपर्ने स्टकहरू घटिदिरहेको छ है। आज भोलि आजको दिन है, हिजो क्यान्डल हेरेर आज मार्केट बढ्नै पर्ने छ कि हायर साइड भ्यालिडिटी दिनै पर्ने छ भने एनआरआइसी चल्नै पर्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ। आज सर्किट छ एनआरआइसीमा है। यो मार्जिन त्योमा कारोबारहरूको जुन लिस्टहरू छ त्योमा नपरेको पनि एउटा रिजन मैले चाहिँ त्यसरी लिइरहेको छु है। एनआरआइसी यसरी सर्किट हान्नुमा चाहिँ जुन जुन स्टकहरू चल्नु पर्ने थियो झन् त्यही त्यही स्टकहरूमा चाहिँ एकदम धेरै सेलिङ चाहिँ देखिएको छ है, not good मार्केटहरूमा। र केही ढिलो नगरेर चाहिँ हामी हाम्रो चार्ट सेक्सनतिर चाहिँ जाउँ है। हिजो सेम कुरा त्यही नै हो है, डिमान्ड जोन जुन थियो है, डिमान्ड जोनहरूबाट चाहिँ एकचोटि रेस्पेक्ट गर्नुपर्छ। यतातिरबाट यसरी होपलेस तरिकाको प्यानिक सेलहरू आज नै आउला भनेर चाहिँ कति पनि सोचेको थिएन है। हिजो के गरेर मार्केटमा रियाक्सनहरू लिन सक्ने टाइम चाहिँ दिनुपर्ने हो मार्केटले है। हेल्दी मार्केटहरूमा चाहिँ रियाक्सन लिन सकिने है, नेचरहरू रिड गर्ने एउटा टाइमहरू चाहिँ दिनुपर्ने हो भन्ने चाहिँ लागिरहेको थियो। सो हिजो के थियो, हिजो एउटा राम्रो डिमान्ड जोनहरूमा चाहिँ आएर एउटा राम्रो रिभर्सल क्यान्डल चाहिँ बनेको थियो। सो रिभर्सल क्यान्डलहरू बनेपछि किनकि एक दुई दिन चाहिँ मार्केटहरू ग्रिन हुने है, मार्केटहरू ग्रिन भइरहेको बेला माथिको प्राइसहरू सस्टेन हुन सकेन, अलिकति स्ट्रेन्थ घट्दै घट्दै गयो। आउने दिन एक दुई दिन चाहिँ अलिकति स्विङहरू लम्बिन्छ कि जस्तो लागेको थियो, बरु सानो पोइन्ट भए पनि, बट त्यो स्विङहरू सस्टेन गरेन भनेपछि चाहिँ बेच्ने, अनि स्विङ सस्टेन गरेन भने चाहिँ हाम्रो यतातिर बेच्यो भने चाहिँ हाम्रो मार्केट एउटा लोवर लो है, लोवर लोको टार्गेट चाहिँ अलमोस्ट यो एरिया हुन्छ भन्ने कुराहरू चाहिँ गरेको थियो हिजो क्यान्डलको बेसिसमा है। स्विङ सस्टेन भएन भनेपछि बरु बेचौला पनि केही स्टकहरू राम्रो देखिएन भनेपछि होल्ड गरिरहेको स्टकहरूमा केही क्यास आउट गरौँला भन्ने प्लानहरू चाहिँ थियो। बट आज के भयो, मार्केट खुल्न साथ खस्न चाहिँ सुरु भयो है। सो खसिरहेको बेला नि अब यही नै सपोर्ट थियो, नजिक सपोर्ट है। सो सपोर्टको नजिक अब बेच्ने कुरा पनि भएन है। सो अब हिजो कोहीले किनेको छ भने आज एक त खातामै हुँदैन, बेच्ने हुँदैन। सो यतातिर अब हिजो नै नबेचेको मान्छेहरूले चाहिँ आज फेरि पनि यही सपोर्टकोमा होपफुल भएर है, यही सपोर्टलाई राम्रो डिमान्ड एरियाहरू मानेर चाहिँ बेच्न पनि सकिँदैन कि त्यो सपोर्टको नजिक है। बेच्ने माथि माथि नै बेच्यो है कि यतातिर बेच्यो बेच्नेले, अब नबेच्नेले अब यतातिर होल्ड गरिरहेको मान्छेहरूले चाहिँ यो सेकेन्ड क्यान्डल पछि चाहिँ बेच्नै सकिरहेको छैन है। बेच्न एउटा रियलिस्टिकली भन्नुपर्दा त्यसरी बेच्न चाहिँ सकिरहेको छैन है। सो हिजो पनि केही रिभर्सल क्यान्डलहरू अटेम्प्ट गर्यो।
बट आउने दिनहरूमा फेरि राइजहरू हेर्ने, स्ट्रेन्थ देखेन भने बेच्ने, लोवर साइड टार्गेटहरू गर्ने भनेको आज नै मार्केट गरिदियो, एकदम नराम्रो है। र डिमान्ड जोन है, जुन डिमान्ड जोनको हामीले हिजो कुराहरू गरिरहेको थियौँ है, त्यहीबाट हिजो रेस्पेक्ट पनि गरेको थियो, त्यसलाई चाहिँ त्यही डिमान्ड जोनबाट चाहिँ सानो बायर्सहरू चाहिँ आएर एउटा हायर लोअर हाईको प्याटर्न बनाउँदै चाहिँ मार्केटले एउटा कन्टिन्युस लोवर लो बनाउन चाहिँ गयो है। त्यो पनि अर्को नराम्रो। जुन यो यता डिमान्ड जोन थियो त्यसलाई आज क्लियरली नै ब्रेक गरिदिएको छ है। अलमोस्ट 90 पोइन्टले अहिलेको माहौलमा मार्केट घट्ने भनेको एकदमै ह्युज फल चाहिँ हो है। कति पनि एकदमै होपलेस बनाउने तरिकाको फल चाहिँ आइरहेको छ मार्केटहरूमा। सो अब हामीले के थियो, राइजहरू आएपछि माथितिर सेल साइड हेर्ने है, सेल साइड हेर्ने र टार्गेट चाहिँ तल गर्ने जुन प्लानहरू गरेको थियौँ, राइजहरू आउन सकेन है। एकदमै सानो राइजहरू आयो, राइज कति बेच्ने मौका दिने जस्तो होला, राइजै आएन। सो के हुन्छ हाम्रो अब टार्गेटहरू भने रियलिस्टिक टार्गेट जोन चाहिँ यही नै हुन्छ है। अब हेर्ने भने कम्प्लिट क्यान्डलस्टिक फर्मेसनहरूबाट नै हेर्ने है। अब भोलि आज जुन तरिकाले फल भएको छ भोलि पनि हामी धेरै मार्केटमा होपफुल हुन चाहिँ सकिँदैन फेरि है, भोलिको लागि नै होपफुल हुन सकिँदैन। सो कहाँ आएर होल्ड हुन्छ है। अब मेन कुरा भनेको त अब बेच्नको लागि चाहिँ अब म चाहिँ सक्दैन है, अब यो प्राइसभन्दा तल आफूले बेच्न चाहिँ सक्दैन, होल्ड गरिरहेको स्टकहरू है, जस्ट भएको अलिअलि भएको पैसा कहाँ लगाउने र कतातिर आएर इन्जेक्ट गर्ने, र पैसा छैन भने चाहिँ अब होल्डै गरेर छोडिदिने केही दिन मार्केटहरूलाई चाहिँ। यसै पनि अब स्पेसिफिक स्टक वाइज अब कुनै स्टकहरू अलिक फरक तरिका खेलिरहेको छ भने छुट्टै एक्सनहरू चाहिँ लिन सक्यो, बट ओभरअल इन्डेक्सहरू कुरा गर्दाखेरि चाहिँ अब यतातिरबाट बेच्न चाहिँ सकिँदैन है, यतातिर बेचेर किन्ने कहाँ त है, त्यो पनि एउटा क्वेसन चाहिँ हो। सो अब कहाँ आएर किन्नेको लागि चाहिँ इन्डेक्स कहाँ आएर रोकिन्छ त्यो चाहिँ हेर्नै पर्छ है। अझ रोकिने यस जुन तरिकाले यो मोमेन्टमले घटेको छ गाह्रो नै छ है। सो अब कहाँ आएर रोकिन्छ हेरौँ, अब होपफुल है भोलि नै रोकियोस् फलहरू, भोलि नै केही तरिका रिभर्सल क्यान्डल बनाओस्, डोजी क्यान्डलहरू बनाओस् है, दुई तिनवटा क्यान्डलहरूले एउटै लेभलहरू प्रोटेक्ट गरोस् है। अब टेक्निकली अब रियलिस्टिकली हेर्दाखेरि चाहिँ यही रेन्जहरूमा नै आएर अब इन्डेक्सहरू मोमेन्टमहरू लुज गर्छ कि भन्ने चाहिँ देखिरहेको छ है। बट जस्ट एउटा जोन मात्रै हो है, माथितिरै के गरेर डिमान्डहरू क्रिएट गर्छ भने माथितिरै के एक्सन लिनुपर्ने चाहिँ हुन्छ। सो कहाँ आएर फल अब यसरी फल भइरहेको बेला अब झाप जुन कुनै दिन पनि ठ्याक्कै फेल भइरहेको छ कि, सो कम्प्लिट भ्यालिडेट नभएसम्म चाहिँ बाई साइड अलिकति रोक्ने पो हो कि भन्ने जस्तो चाहिँ इन्डेक्सले देखाइरहेको छ। र कहाँ आएर रोकिन्छ, अझै रोकिसकेको चाहिँ छैन, सो बाई पनि होल्ड गर्नुपर्ने चाहिँ हुन्छ है। अब कहाँ आएर रोकिन्छ, रोकेको हेरौँ र रोकिन्छ भने चाहिँ बल्ल मार्केट नेचरहरू चेक गरेर बाई साइड चाहिँ लिउँला। अझै कन्टिन्युस फल छ है, यसरी फल भइरहेको मार्केटहरूमा हामीले आज यति ठुलो जुन तरिकाले घटेको छ भोलि नै फर्किहाल्छ भनेर चाहिँ अलि भन्न चाहिँ गाह्रो हुन्छ। अलमोस्ट 200 पोइन्ट घटिसक्यो है मार्केट एकदम सानो टाइम फ्रेममा, अलमोस्ट 200 पोइन्ट है। आजको लोहरूको कुरा गर्छ भने अलमोस्ट 200 पोइन्ट, 200 पोइन्ट नै भनौँ है, आजको लो कुरा गर्छ भने 200 पोइन्ट नै मार्केट घटिसकेको छ एकदम सानो टाइम फ्रेममा है। अझ कोही कोही स्टकहरूले चाहिँ अझ हायर प्राइसहरू प्रोटेक्ट गरिरहेको छ है, त्यस्तो त्यस्तो स्टकहरू पोर्टफोलियोमा छ भने त ठिक छ, पोर्टफोलियो अलिकति कम्पेरिटिभली कम घटेको होला, मार्केट जति घटेको छ, मार्केट अलमोस्ट कति पर्सेन्ट जति घट्यो यो हाईहरू कुराबाट अलमोस्ट 6-7% जति त मार्केटै घटेको छ है। 6-7% मार्केट घटेको छ भनेपछि त्योभन्दा अलिकति कम तपाईँको पोर्टफोलियो घटिरहेको छ भने त अब नाइस पोर्टफोलियो नै भन्न सकिन्छ है। तर योभन्दा अझ बढी मेजोरिटीको त अब जति मार्केट घटेको छ है त्योभन्दा बढीले नै पोर्टफोलियो घटेको होला, त्योहरूलाई झनै गाह्रो चाहिँ हुन्छ। यस्तो बेला सबैभन्दा गाह्रो हुने भनेको कोलेट्रलहरू युज गरेर है ब्रोकरको फन्डहरूबाट खेलिरहेको मान्छेहरूलाई त झन् एकदमै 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 गाह्रो चाहिँ हुन्छ है। मार्केट घटिरहेको छ है, मार्केट हेर्ने मन लागिरहेको हुँदैन, अनि त्यही माथि फेरि ब्रोकरले फोन गरेर फोन हान्नेको हान्ने, बेच्नु त बेच्नु है, फोर्स सेल अब आफूलाई होल्डै गर्नु मन लागिरहेको स्टकहरू कुनै स्टकहरू अब तल आए पनि पछि बढिहाल्छ, बरु एक दुई हप्ता हेर्दैन मार्केट, एक महिना हेर्दैन, पछि रिभर्स गर्ला त हेरौँ स्टकमा पोटेन्सियल छ भन्ने चाहिँ हुन्छ है। आफ्नो पैसाले किनेको छ, होल्ड गर्न सक्ने क्यापेसिटी छ भने, तर ब्रोकरको फन्डहरूले खेलिरहेको छ। त्यसैले मैले आफ्नो मेम्बरहरू है कसलाई पनि आफूले चिनेको मान्छेहरूले ब्रोकरको फन्डहरू कोलेट्रलहरूले त जति नै मार्केटहरूमा ठुलो अपर्च्युनिटीहरू देखे पनि एकदमै नखेल्नु भन्छु है। यसो यसो सिनियरमा कति गाह्रो बनाउँछ, कति गाह्रो बनाउँछ है ब्रोकर फन्डहरू लिमिटहरूले युज गरिरहेको है। त्यहाँहरूले चाहिँ अझ हिजो अस्ति डिप सोचेर बाई गरेको भए यो दिनको फलमा होइन ब्रोकरमा कोलेट्रलहरू टिएमएसमा भएपछि किन्न मन लाग्छ है यति ठुलो ठुलो फलहरूमा। अनि हेर्नु त झन् आफ्नो पोर्टफोलियोको लसहरू छुट्टै छ, त्यो माथि झन् स्टकहरूले इन्डिभिजुअल स्टक वाइज झन् लस चाहिँ डबल डाउन गर्ने चाहिँ हुन्छ है। सो झन् त्यो ब्रोकरको फन्डहरू युज गर्न एकदमै गाह्रो, अहिले होल्ड गर्न मन लाग्यो पोटेन्सियलै देखिरहेको स्टकहरू पनि होल्ड गर्न सकिँदैन अहिलेको पोइन्टहरूमा है। त्यो फन्डहरू युज गरेर अझ लसहरू एस्केलेट भइरहेको छ, त्यो त झन् एकदम छुट्टै कुराहरू भयो। सो ब्रोकर फन्डहरूमा स्टिल पनि अब आज पनि धेरै घटिसक्यो जस्तो लाग्छ है। भोलि अलिकति केही माइनर डिग्रीहरूमा पनि केही आइरहेको फर्मेसनहरू हुँदाखेरि तपाईँले फन्डहरू युज गर्नु मन लाग्छ है। लिमिटहरू छ, कोलाट्रलहरू छ भने त्यस्तो गर्ने काम चाहिँ नगर्नु है। मार्केटहरू यसरी फारली फल भइरहेको छ, ब्रोकर फन्डहरू युज नगर्नु, एकदमै गाह्रो छ भनौँ। अब चान्सेस चाहिँ हुन्छ है कमाउनु सक्ने जहिले पनि है, बट अहिले त्यो त्यति कमाउनको लागि त्यति मेन्टल प्रेसरहरू त्यति धेरै लिने त्यो रिस्क वर्दी चाहिँ हुँदैन है। मेरो साइडबाट ब्रोकर फन्डहरू चाहिँ युज नगर्नु, मैले चाहिँ कहिले पनि युजै नगर्नु भन्छु है। झन् स्पेसली यस्तो टाइमहरूमा त झन् युज गर्ने कामै नगर्नु, मार्केट धेरै घट्यो भनेर। इन्डेक्स वाइज अलिकति कुराहरू गरौँ है। कुराहरू सेम नै हो, मार्केटहरू फलो भइरहेको छ, एकदम होपलेस सिनेरियो चाहिँ छ मार्केटहरूमा र जति दिन यसरी घटिरहेको छ झन् त्यति प्यानिक सेल चाहिँ बढिरहेको छ क्या है। अब स्टक वाइज आफ्नो स्टकहरूमा अलिकति भरोसा छ है, राम्रो देखिरहनु भएको छ भने त त्यो स्टकहरू अफकोर्स होल्ड नै गर्ने हो यस्तो टाइमहरूमा है। यसरी बेच्ने चाहिँ होइन, यति तल आइसकेर अब माथि बेच्नु भयो भने बेच्नुभयो है, नत्र भने अरूमा त ठिकै छ। अब यो पोइन्टमा आएर बेच्ने चाहिँ सकिँदैन है। अदर्स मेन कुरा भने अदर्स आज एनआरएसले एकदम मार्केटको सेन्टिमेन्ट बिगार्न है। इनिसियल फेजदेखि नै झ्याप्पको आज इनिसियल फेजहरूमा के मार्केटहरू ग्रिन हुन खोजेको भए हिजोको जुन हायर साइडको भ्यालिडिटी थियो है त्यो राम्रो अलिकति हुन्थ्यो होला, केही राम्रो क्यान्डलहरू छ। इनिसियल आज फर्स्ट 10-15 मिनट मार्केट हरियो भएपछि मान्छेहरूले फेरि किन्न सुरु गर्छ कि है। त्यही आज इनिसियल फेजदेखि नै एनआरएसले सर्किट डाउन गर्न सुरु गरिसक्यो मार्केट, अनि इन्डेक्स झ्याप्पै सिधै 11-12 पोइन्ट घट्यो, इन्डेक्स 11-12 पोइन्ट घटेपछि अब यसै पनि मान्छेहरूले किन्न मन लाग्दैन है। खसिरहेको मार्केट अब भ्यालिडिटी चाहिएको दिनमा अब इनिसियल फेजबाटदेखि नै फल छ भनेपछि यसै पनि किन्न मन लाग्दैन। आजको मार्केटको सेन्टिमेन्ट बिगार्नमा ठुलो रोल चाहिँ एनआरएसले खेलेको छ है। अन्त क्लियरली ब्रेकडाउन एनआरएस 10% डाउन, कति एक हप्ता अगाडि एनआरएस किनेको मान्छेलाई त अलमोस्ट कति भयो, कति पर्सेन्ट हो, 18 19 अलमोस्ट 20% डाउन है कमिसनहरू जोड्दाखेरि त। यहाँनिर चाहिँ होल्ड हुनुपर्ने ठाउँ यहीँ हो। अब यहाँ आएर होल्ड हुन्छ कि नै भन्ने, अलमोस्ट 1000को तल, त्यही पनि 1000भन्दा तल त यसै पनि पाउँछ जस्तो देखिरहेको छ एनआरएसले। 1000भन्दा तल पाउँछ भनेर फेरि यतातिर बेच्नु पनि भएन फेरि है, अलिकति बचाउनको लागि। अनि त्यो पछि स्विङ जाँदाखेरि हाम्रो ट्याक्सहरूले नै, ट्याक्स तिनीहरूको प्रिभिलेजले गर्दा नै बढी हुन्छ। लसमा फेरि यत्रो लस खाने, अनि हितबाट किनेर फेरि माथि जाँदाखेरि फेरि हेभी ट्याक्सतिर कमिसन एक्स्ट्रा 1-2% जोड है। सो अब एनआरएससीहरू रोकिन सक्ने पोटेन्सियल जोन चाहिँ यही नै हो, 1000 है, 1960को जोन यतातिर आयो भने त फेरि म आफै पनि किन्नुपर्छ जस्तो छ एनआरएससी। एकदम आज एनआरएससीले एकदम ड्राइभ गरेको छ मार्केटलाई। डेभलपमेन्ट ब्याङ्क हिजो के कुरा गर्यो, सेम त्यही नै हो है। अब सबैको हामीले एकदम ठुलो फलहरू छ है, एक्सपेक्टेड जोनहरू भनेको त्यही नै हुन्छ। इन्डेक्सहरू पनि लगभग यतातिर आएर रोकेला जस्तो देखिन्छ अहिले। अहिलेसम्म त रोकिने नामै लिइरहेको छैन है, सकेसम्म भोलिबाट रोकियोस् भन्ने हो, बट रोकिने जुन सिम्टम्सहरू चाहिँ देखाइरहेको छैन है। मार्केटमा एक्सट्रिम सेलिङ छ। अब यसरी फल भइरहेको मार्केटहरूमा जति पनि घट्दै जान्छ त्यति प्यानिक क्रिएट हुँदा हुँदा जान्छ कि। अनि त्यो आजको प्यानिकले भोलिको प्यानिक ट्रिगर गर्ने, भोलिको प्यानिकले पर्सिको प्यानिक ट्रिगर गर्ने, पर्सिकोले फेरि निको पर्सिको प्यानिक ट्रिगर गर्ने, त्यस्तो गर्दा गर्दै कम्प्लिट डोमिनो इफेक्ट हुन्छ मार्केटहरूलाई, अनि धेरै नै इम्प्याक्ट पर्छ सानो टाइममा। अनि त्यसै गरेर फेरि कुनै दिन अब रिभर्स हुँदाखेरि फेरि ठ्याक्क ठ्याक्क अपोजिट हुँदै जाने हो कि। सो अब त्यो पोजिटिभ रियाक्सनहरू कहाँबाट कसरी आउँछ भन्ने, बढ्दाखेरि पनि फेरि आत्ति आत्ति किन्ने हो फेरि है सबैले, त्यही नै हो। फाइनेन्स चाहिँ एकदम बढी घटेको छ, एकदम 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 बढी। अन्त खासै बढेको पनि थिएन फाइनेन्स सेक्टरहरू त अझ, तर घट्दाखेरि त कोही तरिकाले घटेको। फाइनेन्स सेक्टरले लास्ट लो नै ब्रेक गर्ला जस्तो छ। अस्ति जुन 2600बाट यो चुनावपछि स्विङहरू आएको थियो है, मैले त त्यसरी नै लिइरहेको छु है। चुनाव सरकारले दिएको प्रफिटहरू सरकारले नै लगेर गयो भन्ने तरिकाले लिइरहेको छु अहिले त। अब यहीँ हो है खास त्यो गरेको। अब एन्ट्री गर्न सुरु गरेको पहिला 2660देखि तलतिर हो, यही रेन्जहरूमा किनेको, अनि पछि एक्जिट गरेको यही रेन्जहरूमा नै हो एक्जिटहरू गरेको। अनि यही रेन्जमा यहाँ किनेको, यहाँ एक्जिट गरियो, अनि पछि यतातिर बाई गरियो, यही क्यान्डलबाट बाई गर्यो, यही ग्रिन क्यान्डलको दिन बाई गरियो। अनि यो बाई चाहिँ अड्डेको अड्डी छ मेरो चाहिँ है पर्सनल्ली। माथि एउटा स्टकहरू चाहिँ एक्जिट गरेको, बट सबै अहिले पोर्टफोलियो स्टक भइरहेको भनेको यहीँको बाई छ। अपी यतैको बाई हो मेरो, एसएचएल यतैको बाई हो है। अनि अरू हुन त सबै स्टकको नाम पनि नलिउँ है। कमर्सियल ब्याङ्कहरू पनि मेरो यतैतिरको बाईहरू हो अड्किरहेको। यहाँको प्रफिट राम्रो निकालियो यतातिर, अनि यतातिरको प्रफिटहरू यतातिर फेरि जुन फन्डहरू इन गरेको थियौँ त्यो फन्डहरू चाहिँ अड्डिरहेको क्या मेरो। एकदम राम्रो प्रफिट भइसकेको थियो यता, तर प्रफिटहरू अलमोस्ट लसमै कन्भर्ट भइसक्यो है। यतिबाट यो दिन 70 पोइन्टको फलको दिन बेच्न सकिनँ, त्यो पछि त बेच्ने कुरै भएन। त्यो पछि त अब ए जति घट्यो घटोस् यार, देश राम्रो बनिरहेछ भन्ने त्यो सोचले होल्ड गर्यो, अनि त्यो भएर होल्ड गरेको गरिरहेको हो।
सरकारले दिएको प्रफिट सरकारले नै लगेर गयो भन्ने तरिकाले यताको बाई यता एक्जिट अनि यताको बाई होल्ड छ कम्प्लिट। त्यही नै हो सिम्पली। फेरि पनि यहीँ आउला भन्ने हो। अब यहाँदेखि यहाँसम्मको लस टोलरेट गरौँ भन्ने प्लान हो है। अब यहीँ यताको बाईको लस टोलरेट अब गरौँ, अलमोस्ट 4%, इन्डेक्समा 4% भनेपछि यो स्टक वाइज त जान्छ 7-8%सम्मको लस जाला है पोर्टफोलियोमा। तर यताको प्रफिटभन्दा यहाँदेखि यहाँ कमाएको प्रफिटभन्दा अझ बढी गयो त्यसलाई जस्तो लाग्छ। यो फेरि झ्याप्प आएको एउटा स्विङ हो है। सो सबै स्टकहरूले नै सेम तरिकाले पार्टिसिपेट गर्ने भएर इन्डिभिजुअल स्टकले धेरै ठुलो पार्टिसिपेट गर्नु चाहिँ सक्दैन है। सो यतातिर चाहिँ सुस्तो घटिरहेको छ, सबै स्टकहरूले हेभिली पार्टिसिपेट गर्छ इन्डिभिजुअल स्टक। त्यही हो कुराहरू, मैले त्यसरी नै लिएँ। Investment sector gap fill चाहिँ गरेको छ है। एचडिसिएल निफ्राहरू के भइरहेको छ आज? मैले त मार्केटै हेर्नु मन लागिरहेको छैन आज त, मैले राम्रो मार्केटै हेरेन। यस्तो त्यो फलको फल छ, प्यानिक सेल छ, हेरेपछि टक्क दुख्छ, त्यही भएर मार्केटै नहेऱ्यो। अब घटे पनि बेच्दैन आफ्नो स्टकहरू पनि थाहा छ है, एक्सनै नलिने भएपछि मार्केटै किन हेर्नु भनेर। निफ्राहरू हेर्नु त कस्तो राम्रै रेट हो नि यो त निफ्राहरूको लागि, निफ्रा एचडिसिएलहरूको लागि यो प्राइसहरू त एकदम राम्रो प्राइस हो, किनेर चिम्मै गरेर बिर्सिन सकिने प्राइस हो। नन लाइफ लाइफ कस्तो राम्रो प्राइसहरूमा आएको छ। कमर्सियल ब्याङ्क किनेकै कस्टहरूमा आएको छ, यतैतिरै हो कमर्सियल ब्याङ्कहरू मैले लिएको, एन्ट्री गरेको। यो 2660हरू यतातिर हुँदाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूमा एन्ट्री गरेको थिएन है, यतातिर एन्ट्री गरेको छैन, एन्ट्री गरेको यतै नै हो, किनेकै ठाउँहरूमा छ। आज हेर्दाखेरि 1-2 रुपियाँ लस नै हुन सुरु गरिसक्यो होला। के के छ मसँग, एचबिएल छ है, एचबिएल अलमोस्ट 9 रुपियाँ, मेरो 11 रुपियाँ परेको छ एचबिएल भने 2 रुपियाँ एचबिएलमा लस। एनआइएमबीको कुराहरू गर्दाखेरि एनआइएमबीमा अलमोस्ट 5 रुपियाँ लस है, सबमा लस रनिङ नै सुरु भइसकेको छ। 6 रुपियाँ लस, एनआइएमबी पनि 11 रुपियाँ नै परेको छ। सबै नै हो कि सबैमा अलिअलि लस त फेस गर्नै परिरहेको छ अहिलेको टाइममा। मैले मात्रै होइन कि सबैले है, युट्युबमा हेरेको कसलाई नै लस भइरहेको छैन होला र। क्यास होल्ड गरेर बसिरहनु भएको छ भने नि एक्जिस्टिङ पोर्टफोलियो जिरो त बनाउनु भएको छैन होला अलमोस्ट 90-95%हरूले। त्यहाँहरूलाई त्यसरी गाह्रो हुन्छ, पोर्टफोलियो घटेको देखेर फेरि गाह्रो लाग्छ है क्यास होल्ड गरे पनि। अब क्यासै होल्ड नगरेकोलाई त झनै गाह्रो हो। अब त्यसै माइक्रो फाइनेन्स राम्रै लेभलहरूमा, सबै राम्रो लेभलहरूमा छ। आज एकदम ठुलो फल भयो आज मार्केटमा, एकदम आज रोकिनै पर्ने थियो मार्केट। एनआरएससीले इनिसियल फेजको सेन्टिमेन्ट बिगाऱ्यो, अनि इनिसियल फेजको सेन्टिमेन्ट बिग्रिएपछि त अब पछि फलोअप सेन्टिमेन्ट नै नेगेटिभ आउने हो। अब त यहीँ नै रोकिन देख्छ। यो आज नै रियल फल भएको छ, भोलि पनि हामीले त्यस्तो होपफुल मार्केट चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ। भोलि पनि हामीले केही तरिकाको फल एक्सपेक्ट गर्छौँ। तर ब्रोकरहरूको फन्डहरू चाहिँ युज नगर्नु है, आफ्नो फन्ड छैन भने चाहिँ बरु ठिक छ, केही भएन, पोर्टफोलियोमा स्टकहरू हुन्छ, त्यो एक न एक दिन फेरि रिटर्न जाने हो। मार्केटहरू त्यस्तो नराम्रो छैन, बढ्छ, रिकभरहरू हुन्छ। ब्रोकरहरूको फन्डहरू युज गर्नुमा इनकेस फेरि घट्यो घट्यो भयो भने चाहिँ झन् आफ्नो पोर्टफोलियो लस छुट्टै छ, झन् ब्रोकरहरूको कोलेट्रल युज गरेर लिएको फन्डहरूले झन् एकदम डबल त्रिपल लसहरू चाहिँ बनाउँछ। ब्रोकरको फन्डहरू चाहिँ युज नगर्नु है, कहिले पनि युज नगर्नु, यो बेला मात्रै होइन कि कहिले पनि। युट्युब सेक्सनतिर चाहिँ जाउँ है। हाम्रो कोहीले च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्न सक्नुहुन्छ है, डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ हजुरले। र के गाह्रो अप्ठ्यारो परेको छ भने यो नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। सबैले गाह्रो अप्ठ्यारो परेको छ, फेरि तपाईँ एक्लै हुनुहुन्न भन्ने तरिकाले पनि लिनु। म आफैलाई पनि गाह्रो परिरहेको छ है, गाह्रो परिरहेको छ भन्दा नि लस खाइरहेको छु है। अब लसलाई नै गाह्रो भन्ने त अहिले सबैले लस फेस गरिरहेको छ, तपाईँ मात्र एक्लै होइन है। यसो फलहरूमा साना ठुला जति मैहम भन्ने है, जति कमजोर सबैले नै लस खाने हो है, सबै लस भएको पनि हो। त्यही भएर त्यो मैले मात्रै फेस गरिरहेको छु, मलाई मात्रै यस्तो गाह्रो भयो भनेर चाहिँ त्यो नमान्दा हुन्छ। The viral fever Nepal stable सरकार बनिएको छ, म त होपफुल नै छु अप जान्छ भन्नेमा म पनि होपफुल छु। यही होपफुल भएर हो कि खास मैले नबेचेको, खास यो होपफुल भएर त्यो सेन्टिमेन्टमा खेल्थेँ नि त एकचोटि हेर्नु त म खास के यही दिनको हेर्नु त, यही दिन त्यो मार्केट ओपन हुनुभन्दा अगाडि नै खास मेरो प्लानै के थियो भने मैले आफूले आफ्नो ग्रुपले पनि होइन अति देशभक्त भयो कि त्यही त भनौँ होइन। यही दिनको भिडियोहरू हेर्नु त यही मार्च 26 म मार्केट बढ्छ भनेर चाहिँ होपफुल छु, तर आजको लो ब्रेक गऱ्यो भने चाहिँ म बेच्छु बेच्छु जसरी बेच्छु भनेको हो नि है, त्यही प्लानले बसेको पनि हो। तर मार्केट घट्न त सुरु गऱ्यो, अब ब्रेक भयो अनि त अनि अरू कुराहरू बहाना खोज्न लाग्यो कि दिमागले, नयाँ देश भनिरहेको छ, बालेनहरू आएको छ है, अब स्वर्णिम मार्गले त्यो पाएको छ, कति देश त अब बन्ने पो हो, बन्ने बेला झन् स्टकहरू के बेच्ने, बरु अलिक घटे पनि कति नै घट्ला रे, यही त तल अलिकति 50-60 पोइन्ट घट्ला, 50-60 पोइन्ट टोलरेट गर्छु, फेरि मार्केटहरू बढ्छ, कभर गरिहाल्छु भन्ने त्यो तरिकाको सोच गयो नि त। यो ब्रेक गर्ने बित्तिकै खास प्लान त त्यही नै हो, यही ब्रेक गर्ने बित्तिकै एक्जिट गर्छु, ग्रुपहरूको पनि सबैलाई एक्जिट गराउँछु भन्ने नै सोचेर बसेको। तर यही बढी होपफुल भयो क्या, देश बनिरहेको छ, आउँदैन पोजिटिभ चेन्जेसहरू आउँछ है, घट्यो भने कति 50-60 पोइन्ट घट्ने, फेरि मार्केटहरू माथि त्यो गरिहाल्छ, जानी जानी घटायो खेलाडीहरूले, यतिबाट बढायो भने किन्नै पाउँदैन, घटायो भने जति पनि किन्न पाउँछ है। एउटा प्यानिक, यो दिनको फल आयो भने प्यानिक क्रिएट गरिरहेको, झुक्काइरहेको, फेरि भोलिबाट बढ्छ, त्यही बढी होपफुल भइन्छ कि। त्यही हो, होपफुल हुने रिजनहरू पायो हामीले अनि होपफुल भइदियो मार्केटमा सिम्पली। न थाहा छ नि होइन, यो ब्रेक गऱ्यो भने त बेच्ने हो भनेर आफै त्यही भनेर बसेको। हजुरलाई यही युट्युबमा आएर मैले यो ब्रेक गऱ्यो भने त बेच्ने चान्सेस चाहिँ बढ्ने चान्सेसहरू बढी छ, बट 20-30% यो ब्रेक गर्न सक्ने चान्स पनि छ, एउटा के अरे बिग प्लेयरहरूले खेलिदिरहेको हुनसक्छ। सो ब्रेक गर्छ भने बेच्ने, म पनि निस्किन्छु, तपाईँहरू पनि निस्किनु भने हो। तर होपफुल भयो देश बनिरहेको छ भनेर। त्यही त एनजिपिएलको 471को बाई गरेको होप चिरी बुलिस हुन्छ है, तर म अब अलिकति बढी नै प्यानिकहरू चाहिँ बनाएको छ है। म अब यतातिर आयो भने मसँग किन्ने पैसाहरू चाहिँ छैन खास त्यस्तो धेरै, कस्टहरू चाहिँ बरु यो स्टकहरू चाहिँ स्टिल पनि प्रफिटमा चाहिँ छ है। अरू स्टकहरू 1-2% घटिसकेको छ, 2-4% घटिसकेको, कोही कोही अलिक बढी घटिसकेको छ। सबै त्यो नै गर्ने हो है, सबै होल्ड नै गर्ने हो। अब क्यास बरु कहाँबाट अलि बढी घट्न लाग्यो भने त क्यास म्यानेज चाहिँ हुन्छ फेरि जताबाट पनि, त्यसरी म्यानेज गरौँला भन्ने चाहिँ सोचिरहेको छु। स्टकहरू बेचेर होइन कि अरू सोर्सेसहरूबाट है। अब सोर्सेसहरू चाहिँ छ, क्यास चाहियो भनेपछि ल्याउन सक्ने होला, मार्केटको लागि मिलाउन सक्ने, त्यही नै गर्ने, त्यही प्लान छ मेरो। अब बढी नै घट्यो भनेपछि त्यसरी क्यासहरू मिलाउँछु, सबैमा कस्ट एभरेज गर्छु, मिलाउँछु, जाममा किन्छु भन्ने। अब हेरौँ, तर त्यो सिचुएसन नआओस् भन्नेमा नै छु है। सकेसम्म त्यो बाहिरबाट त्यो अरू एक्सटर्नल सोर्सहरूबाट फन्ड जुटाएर मार्केटमा लगाउनु नपरोस् भन्ने सोचमा चाहिँ छु। तर अब त्यस्तै नै मार्केटले बनायो भने त अब गर्नै पऱ्यो है, जुटाउनै पऱ्यो। सो हेरौँ। एसएमडिसीको फन्डामेन्टल प्राइस जस्टिफाई गर्छ गर्छ, एसएमडिसीले लगभग गर्छ नै भन्छु है म चाहिँ। एसएमडिसीले अहिलेको यो 500 भन्दा बिलोको प्राइस छ, अहिले कति हो 440 कतिमा आएको छ, 480। म चाहिँ गर्छ भन्छु एसएमडिसी। बिचुक नै बनायो मार्केटले पनि, मार्केट बिचुक नै बनायो आज पनि, मार्केटले बिचुक बनायो, बिचुक बनायो। आज लस बुकमा बजारलाई बाई बाई, अब 2425मा एन्ट्री लिने त होला हो। यो पोइन्टसम्म आयो भने त एक्सटर्नल सोर्सहरू जुटाउनै पर्छ, एक्सटर्नल फन्डहरू त मिलाउनै पर्छ। र आए पनि यहाँ आए पनि एकैचोटि त नआउला नि होइन, एकचोटि एकचोटि त दिनुपर्ने हो त 2500 आउनको लागि त। यहाँ आउनको लागि त एकचोटि एक्जिट एकचोटि एन्ट्री लिनियर तरिकाले त आउँदैन है, केही न केही तरिकाले ग्याप फिल गरेर पनि यही जुन टार्गेटेड एरियाहरू छ यही टार्गेटेड एरियाबाट पनि एउटा करेक्टिभ प्राइसहरू त जानुपर्ने हो नि त है। अलिकति यो फेरि एउटा क्यान्डलको बेला मात्रै नै कि दुई चारवटा क्यान्डलको जतिको है, यो रेन्जहरूमा आयो भने यो तरिकाले आउनुपर्ने हो नि होइन र। सो फल आए पनि यता त देख्नै सकिरहेको छैन म, आउन सक्छ है, जुन तरिकाले घटिरहेको छ आउन चाहिँ सक्यो, फेरि इम्पोसिबल भन्ने चाहिँ छैन। मार्केटमा सबै होपफुल भएको बेला निस्किनुपर्छ भनेर पढेको थिएँ, तर लागु गर्न सकेन, टेक्निकली पनि सेलिङ नै थियो। हो एक्ज्याक्टली मैले अघि भनेको कुरा सेम त हो। अब दीपक भट्ट एनआरसी अपरेटर अनि सन्दीप जनाललाई समात्ने कुरा छ अरे, अब यति ठुलो प्लेयरहरूलाई समातेपछि कसले बढाउनु, त्यो तरिकाले पनि हो। आज एनआरसी घट्नु कारण यो पनि हो है, मार्केटले उत्तानो पार्यो एकदम। न्यू टु स्टक मार्केट आज खासै त बुझेन, अब बिस्तारै बुझ्नुहुन्छ है। सर रेडी हेर्नु फिफ्टीमा यति हाई प्राइस सस्टेन गरेकोमा त अफकोर्स बेच्ने नि, म त अब चाहिँ बेच्ने, किनभने यसरी हाई सस्टेन गरेको स्टकहरू त यहाँ प्रफिट बुक नगरेर कहाँ प्रफिट बुक गर्नु। प्रफिट छ भने अब तपाईँ माथितिर किनेको भयो भने लस त छैन होला, यतातिर होला, यस्तो यस्तो स्टकहरूमा पनि बेचेर निस्किँदा हुन्छ। 58को त्यो पनि छ, छैन अझै फर्केको, हिजो फर्केको जस्तो चाहिँ थियो, आज फर्किनु पर्ने थियो, आज भ्यालिडिटी दिन सकेन। एसओएचएल उठाउने त बन्दीपुर के छ, बन्दीपुर त 920को स्टप लस हो। अब सबै स्टकहरू नै डाउन हो क्या, अब मार्केटहरू जुन तरिकाले मार्केट फल भइरहेको छ नघट्ने स्टक हुँदैन, सबै स्टकहरूमा त्यही तरिकाको इम्प्याक्ट हुन्छ। अब मार्केटमा डिमान्ड पनि सबै स्टकहरूमा सेम तरिकाले नै आउने हो, तर त्यो डिमान्ड कहिले आउँछ भन्ने मात्रै हो। वरुणले हेरेको हेरी बनायो, मार्केटले नै हेरी हेरी बनाएको छ है। आज कस्तो क्र्यास हुनुको कारण के हुनसक्छ, त्यस्तो केही हो, यही माथि त्यसले कुरा गर्नुभयो है। त्यही अब ठुलो मार्केटमा अहिले धेरै नै चिन्नेको जान्नेको मान्छेहरू नै त्यो भइरहेको छ।
अनि इनिसियल फेजहरू चाहिँ एनआरएसीमा कम्प्लिट सर्किट डाउन देखियो है। सर्किट डाउन देखिएपछि अब के भन्नु, अनि त्यसले कम्प्लिट होल सेन्टिमेन्ट नै बिगारिदियो। अनि त्यो ट्रिगर हुँदै बेच्दै बेच्दै जान्थ्यो। आज चाहिँ कुनै पनि पोइन्टहरू राम्रो राम्रो बायर्सहरू चाहिँ देखेन है। अलिकति कियोस चाहिँ छ मार्केटमा, कहिलेसम्म टिक्ने हो यो कियोस भन्ने हो, तर कियोस चाहिँ छ। आज त डेन्जर लस भयो होला त तपाईँले, किन नहुनु, किन नहुनु, हरेक दिन भइरहेको छ नि लस त। हिजो मात्रै हो, हिजो अलिकति रिकभर भयो है, बट फेरि के भन्ने, हिजो जति रिकभर भएको थियो त्योभन्दा डबल बढी नै लस भइदिएको नि आज। फेरि भोगटे दाजुले आन्दोलन गर्ने रे त, हो यो कुरा नि हुनसक्छ है, यो कुराले झन् ट्रिगर गर्ने त हो। एनआइसी उड्यो त सर, उड्यो उड्यो। संसार मैले धेरै पोजिटिभ भएको टाइममा र प्यानिक भएको टाइममा हजुरको भिडियो H1 ट्र्याप गर्छु होला। भिडियो हेर्थेँ अनि प्लान बनाउँथेँ, लेभलमा मार्केट हुँदा हेरेको थिएँ अनि आउँछ लागेको थियो, बट अहिले हजुर नै पोजिटिभ भएको देख्दा होल्ड गऱ्यो अनि ट्र्यापमा हो कि। अहिले मेन कुरा भनेको म आफै पनि त त्यो, म आफै पनि एक्जिट लिन सकेन नि, एक्जिट लिन कस्तो राम्रो प्रफिट त कुरै छोड्दैन। प्रफिटहरू गयो त गयो, अझ लस रनिङ सुरु भइसक्यो एकदम राम्रो प्रफिटहरूबाट। हेरौँ अब यस्तै हो, एकचोटि स्विङहरू मिस गऱ्यो भन्ने तरिकाले लियौँ है। अनि मैले त त्यही आफूले चित्त बुझाउनु बाटो त्यसरी हेरिरहेको छु है। त्यस्तो नराम्रो डिजास्टर चाहिँ भइसकेको छैन, बट आएको प्रफिटहरू चाहिँ गएको छ। जति इन्भेस्टेड थियो त्योबाट एकदम राम्रो अनरियलाइज प्रफिट थियो, अनरियलाइज प्रफिट गुमेर पनि केही तरिकाको लस रनिङ सुरु चाहिँ भइसकेको छ आजबाट। सिम्पली हिजो हल्का फुल भएको मार्केट आज एकदम आज टाउको दुखेको छ। प्रभु र डिएचपिएल भन्दैन प्रभु, अब के भन्ने, मार्केट यस्तो छ। बिएसएलको पनि सेम 26 त इनेभिटेबल देखियो, अब कसरी आउँछ भन्ने मात्र हेर्नु बाँकी लगभग लगभग है। लभ ब्रेक लागि thank you है। Properties and assets of police and government service investigate, अब यसले पनि इफेक्ट पऱ्यो नै भनौँ है। म तर त्यस्तो सबै कुराले एकैचोटि प्रेसर परिरहेको छ कि अब एउटा कुराहरू मात्रै छैन, मल्टिपल रिजन्सहरू छ। अनि त्यो मल्टिपल रिजन्स नै के होस् मचाउने अलिकति प्रेसर दिने तरिकाको छ। अनि प्रेसर अब सबभन्दा अगाडि देखिने स्टक मार्केटमा त हो। यही भोल्युमले 3200 कट्ला र सर, यो भोल्युमले त स्योर सर्ट लो हो। त्यही त आजको क्यान्डल एकदम इम्पोर्टेन्ट थियो कि मार्केट बढ्नको लागि। अब हेर्नु न के भयो आजको मार्केट। आज बढ्नै पर्ने, आज बढ्यो भनेपछि भ्यालिडिटी आजको दिने हो, भ्यालिडिटी आजको दिने हो भनिरहेको थिएँ नि, भ्यालिडिटी दिन सकेन, अझ झन् प्यानिक पो क्रिएट गर्यो। बाईको लागि त इन्डेक्सै कुर्ने अनि बल्ल बाई गर्ने। लो क्याप जस्तै एमएसएचएल चल्ने पोसिबिलिटी कति हुन्छ? म त इन्डेक्स नरोकी, इन्डेक्सको फल नरोकिँदासम्म त म त कसै पनि पोसिबिलिटीहरू देख्दैन है। पोसिबिलिटी खोज्न लाग्यो भने झन् अलिअलि भएको पैसा नै अड्डिन्छ मार्केटहरूमा। त्योभन्दा बरु पोसिबिलिटी नै नहेर्ने, मार्केट नअड्डिँदासम्म, मार्केट अड्ड्यो भनेपछि बल्ल अपर्च्युनिटीहरू सिक गर्न सुरु गर्ने। यहाँनिर एचआरएल दिपक भट्टको केसले गर्दा हो, यो पनि एउटा रिजन चाहिँ हो है। एचआरएलले गर्ने त्यो पनि हो। What to do now, holder loss book. म त होल्ड गरिरहेको छु है, मैले गरेको छु भने फेरि हजुर सबैले गर्नुपर्छ भन्ने पनि छैन। अब म चाहिँ होल्ड गरिरहेको छु। रेडीमा सेलिङ सुरु भएको हो अलिअलि देखेर मार्केटमा नै सेलिङ छ। मिड टर्मको लागि टु कम्पनी सर, मार्केट अड्डिन दिउँ। अब त म मार्केट अड्डिन दिउँ मात्रै भन्छु है, बाईको लागि हेर्नुभन्दा पनि मार्केट अड्डिन दिउँ अनि बाई गरौँ ल है। अस्ति नै फलैबाट दिने भनिरहेको, मार्केट अड्डिन दिउँ अनि बाई गरौँ ल, अड्डिन दिउँ। अड्डिनै सकिरहेको छैन। हिजो अड्डिने सिम्टम्स त देखाएको थियो, बट फेरि आज यस्तो छ। त एसएपिएनएल के गर्नुभयो? एसएपिएनएल पनि होल्ड नै छ मेरो। बरुण किन बढेन किन? अब यसरी मार्केट फल भएको बेला कसरी बढ्नु? अप्पर के गर्ने? अप्पर पनि अब सबै नै होल्ड गर्ने त होला अब त है यस्तो फलमा। एलइसी कस्तो कस्तो होला आज लिएको? खै म त के भन्नु, एलइसी मार्केटै यस्तो, मार्केटको यस्तो होपलेस सिनेरियो क्रिएट भइरहेको बेला सबै स्टकहरू नै सेम तरिकाले घट्छ है। अझ बढेको स्टकहरू झन् जसरी बढेको छ झन् त्यसरी घट्ने हो। मार्केट नअड्डिँदासम्म त अब सबै स्टकहरूमा हामीले अलिकति बियरिस नै हुनुपर्ने हुन्छ। मार्केट अड्डियोस् है, भोलि नै अड्डियोस्, अब जति छिटो अड्डिन्छ त्यति छिटो अब मार्केटमा होपफुल हुने हो। नअड्डिँदासम्म त धेरै होपफुल पनि हुने होइन। अपी के गर्ने? अपी पनि घटेको छैन है। अपी ल मैले त किनेको रेटहरू नजिक नजिकै छ अपी स्टिल। मेरो अपीमा एकदम ठुलो होल्डिङ भएर पनि त्यो पोर्टफोलियो त्यस्तो धेरै डाउन चाहिँ देखेको छैन है। मेरो 56को छ अपी, यही दिन 56को हो, स्टिल अलमोस्ट 2% पनि लस छैन है।
त्यही भएर मात्रै हो। मेरो त मेजर होल्डिङ अपी छ, अनि अपीमा त्यस्तो ठुलो फल नआएको हुनाले पनि पोर्टफोलियो त्यस्तो जति मार्केट घटेको छ त्यति चाहिँ घटेको छैन मेरो है। तर अफकोर्स इम्प्याक्ट चाहिँ परेको छ, लस चाहिँ भएको छ। एचआरएल 296, अब त एचआरएल केबिएल थप्दा हुन्छ, सबैमा थप्ने हो। एसएबिएल 1872को, म एसएबिएलमा अपर्च्युनिटी चाहिँ हेरिरहेको छु है। म चाहिँ राम्रै देखिरहेको छु, केही रिस्कहरू लिने, केही मार्केटहरू चल्दाखेरि चाहिँ फेरि पनि मसँग अलिअलि छ एसएबिएल। अनि अब नेक्स्ट एभरेज आउट गर्नको लागि चाहिँ फेरि मार्केट कति राम्रो हुन्छ र अनि त्यसलाई ठ्याक्कै एभरेज आउट गर्ने अनि पछि खेल्ने भन्ने सोच चाहिँ छ एसएबिएलमा ट्रेड वाइज है। अब किनेर अब जिन्दगीभर राख्छु भन्ने तरिकाले चाहिँ होइन कि केही ट्रेड वाइज स्विङ चलाउँछ कि भन्ने तरिकाले लास्ट लो ब्रेक गऱ्यो भने चाहिँ एक्जिट गर्ने। सर, एसएचएल उठाउँदा बेटर कि अहिले त म केही पनि भन्न सक्दैन बाईको लागि है। टिटिएल बाई रेन्ज बाई कुनै भन्न सकेन। एसएचएल मान्छे समात्यो भन्दैछ, हो त्यसैले गर्दा नि त्यसरी फलहरू देखेको। एनआरएसीको स्पेसली है, एनआरएसीको अब एनआरएसी घट्दाखेरि अब एचआरएल नै घटिहाल्छ नि। अपी लभ्रियाको लागि thank you, लभ्रियाको लागि thank you है। आज एकदम गाह्रो बनाएको छ सबैलाई है। लस फेस नगर्ने कोही पनि छैन है, सबैले लस छ। सानोलाई सानो लस, ठुलोलाई ठुलो लस है, त्यति मात्रै फरक हो। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई केही दिन गाह्रो चाहिँ बनाइरहेको छ, यो फेज नै हो है। यसैले तपाईँलाई म्याच्योर बनाउने मार्केटमा यस्तै लसहरूबाट चाहिँ एउटा इम्प्याक्टफुल पछिको तपाईँको एउटा के भन्छ स्ट्राटेजीहरू डेभलप गर्न चाहिँ हेल्प गर्छ। सो तर यस्तोमा नफस्ने भन्ने नै हुँदैन है। तपाईँ जति नै मार्केटहरूमा एक्सपिरियन्स भए पनि, जति मार्केटमा खेलेको धेरै नै भए पनि टाइम टु टाइम यो तरिकाको सिनेरीहरू चाहिँ फेस गरि नै राख्नुपर्छ है। तर मार्केट जसरी घट्यो है, केही टाइमहरू लिएर फेरि पनि रिकभरीहरू चाहिँ गर्छ। एक्सटर्नल फ्याक्टरहरू त लगभग सबै राम्रो नै देख्छु म है। केही समय प्यानिक चाहिँ हुन्छ, तर यो प्यानिक कहिलेसम्म हुन्छ त्यतिखेरसम्म चाहिँ अलिकति टोलरेटहरू गरौँ है। जुन फन्डहरू तपाईँले होल्ड गर्न सक्नु हुँदैन त्यो फन्डहरू चाहिँ मार्केटहरूमा नलगाउनुहोस्। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।